किराँत कम्युनिटी ओहायो राज्य अमेरिकाबाट।
बलबहादुर राई, धरान 18 निवासी बलबहादुर राई र नरशोभा राई, जो चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 7 लाख र कोखा खानेपानीको लागि 2,60,000 डोनेसन गरिसक्नु भएको छ।
यो जहाँ चाहिँ झन्डा फरफराइरहेको छ, यहाँ चाहिँ पहिले प्याराग्लाइडिङ थियो नि त।
9 गते पर्सि
नाना सेवा आउनुभयो।
सेवारो आयो।
अनि मेरो सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा
ल हस् सेवारो।
हजुरलाई पनि मेरो क्यामेरामा क्याप्चर गरेँ है त। ल हजुरहरू आइपुग्नु भएछ, नमस्ते नमस्कार सबैजनालाई। आज हिजो बिहान थाल्दै गरेको चाहिँ हेरेर गएको थिएँ, आज यस्तो ग्राउन्ड बनिएछ होइन। एक्कासी आउँदा त अनौठो लाग्दिएको क्या आफैलाई।
दिदीको त कता पो थियो त्यहाँ कि कहाँ
त्यो टोयलेटको माथि सिधा, अनि यो अमिलोको फेदसम्म यहाँ यो टेम्पू राखेको भन्दा अलिकति यता अझै। हजुर
होइन, हामी त्यो पर्सिको तयारीको लागि हो।
हजुर,
अब यसो तयारी के केहरूमा पर्सि अब।
ए पर्सि।
ठ्याक्कै देख्नुभयो इटहरी इनरुवाबाट टिलिक्क घाम लाग्दा चमक्क चम्केको है, त्यो फ्लोरेसेन्टहरू लगाएको देख्नुहुन्छ नि बेलुका लाइटहरू।
ल सरसफाइ कार्यक्रम चल्दैछ यहाँ चाहिँ। यस्तो छ दाजु, सेवा दाजु।
सेवा मेरो बहिनी।
अनि थुप्रै पाइसक्नु भएको रहेछ दाजु सेवा। अर्को हाम्रो दाजु, म त किम्ची दाजु भनेर चिन्छु।
हामी त अघि किम्ची दाजु, हामी त अघि आइसक्यौँ।
अनि अगाडि नै पनि आउनुभएको रहेछ होइन सरसफाइ?
हजुर, यहाँ नानाहरू अघि आएर सरसफाइ कार्यक्रम भइरहेको छ।
शिव नानाहरू सरसफाइ निकै भइसक्यो।
हजुर, शिव नानाहरू आएर अब यो पनि फेरि अब कार्टुन गर्नुपर्ने भयो।
हजुर,
भोलि खाजाको चाहिँ यता व्यवस्था हुन्छ, खाजा बनाउने यता यो अब यो पनि अहिले खराइ खाली गरिदिनु पर्सिको लागि।
यता तल पर्सिको लागि होइन, 9 गतेको लागि।
हजुर हजुर हजुर,
ल तपाईँ साल्पा सिलिचुङ जानुभयो, तपाईँ आउँदाखेरि ठ्याक्कै यहाँ ग्राउन्ड भइसकेछ।
ग्रहण भइसक्यो।
जस बिचमा तपाईँ आउनु भएन, तयारी तयारी जस्तो छ माथि डाँडामा हेर्दा।
हजुर, खुसी नै लाग्यो।
खुसी। राजेन दाजु सेवा, सबैजना आउनु भएछ, के को लागि विशेष गरी ल आउनु भन्नुहोस्, जनता जान्न चाहन्छन्।
सेवा हजुर।
अरे ऋषि धमला जस्तो क्या।
हाम्रो यो 10 दिनको श्रमदान पश्चात चाहिँ हामीले यो यहाँको चाहिँ होइन, यो भित्रको टहराहरू भनौँ, घर टहराहरू होइन, भत्काउने काम सफल भयो, हटाउने काम।
हजुर
र त्यसपछिबाट हामी 2 गते साल्पा सिलिचुङ गयौँ।
हजुर
त्यही 2 गते दिन चाहिँ हाम्रो दत्त मामाले यहाँ डोजरहरू लाउने काम गर्नुभएछ, लगायत हिजो पनि गरेर त्यहाँको काम सकियो होइन, फिल्ड समाउने काम भयो।
हजुर हजुर हजुर
अब यहाँनिर तपाईँको यसलाई भोलि हाम्रो खाना खाजाको लागि यो किचन बनाउने होइन, पकाउने, त्यही भएर यहाँ हाम्रो भोलि फेरि सरसफाइ हुन्छ, अहिले नै हुँदैछ, भोलि पनि हुन्छ हाम्रो यो होइन।
हजुर नाना सेवा। हजुर
साल्पा सिलिचुङ गइयो, एकदमै राम्रो भयो हजुर, एकदमै सक्सेस भयो होइन।
राम्रै भयो तपाईँहरूको यात्रा पनि राम्रै भयो होइन?
हामीले जुन योजनाले हामी त्यहाँ गएको थियौँ होइन, त्यो योजना चाहिँ हाम्रो होइन एकदमै सफल भयौँ।
हजुर हजुर दाजु, सेवा दाजु। हजुर
साल्पा पोखरी त तलै रहेछ होइन, अनि त्यसपछिबाट साल्पा सिलिचुङ भनेको चाहिँ त्यहाँबाट अझै 5 घन्टा 6 घन्टा हिँडेर उकालो जानुपर्ने बहिनी।
हजुर हजुर। अनि त्यहाँदेखि साल्पा सिलिचुङको ढुङ्गा माटो पानी सहजैसँग ल्याउनु भयो, उठाउनु पाइँदो रहेछ अथवा लिएर आउनु सकिँदो रहेछ?
सकिँदो रहेछ भन्दा पनि ल्याउनु चाहिँ सकिँदो रहेछ होइन, तर पुग्न चाहिँ एकदमै गाह्रो रहेछ, पुग्न चाहिँ गाह्रो थियो।
हजुर हजुर। केही त्यस्तो अप्ठ्यारोहरू त परेन, दुख बिमार त हुनु भएन नि?
अप्ठ्यारो दुख बिमार केही पनि भएन, तर त्यही हो, विशेष गरेर अब अलिकति हामी अब यो यहाँ भनेको चाहिँ 700 जम्मा 700 आयो अल्टिच्युड हो यो भनेको होइन, त्यहाँ भनेको चाहिँ 4155 आयो अल्टिच्युड।
हजुर। आमामामामामामामा।
त्यसले गर्दा पनि यो हावापानीको कारणले गर्दाखेरि सास फेर्न गाह्रो होइन, विशेष गरेर हाम्रो मेयर साहबलाई एकदमै गाह्रो भएको थियो, अनि उहाँलाई बिस्तारै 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 लग्यो होइन, एकदमै गाह्रो भएको थियो उहाँलाई, जाँदादेखि झर्दासम्मै गाह्रो भयो।
हो हो हो। हजुर ल
तथापि उहाँ पुग्नै भयो, एउटा अठोट हो नि त यो त होइन, एउटा अठोट थियो, उहाँ पुग्नुभयो।
हजुर हो हो हो।
पुगेर हामी चाहिँ गएर अब त्यहाँ धुपधर गर्ने, यताउता पूजा होइन, दर्शन गर्ने, अनि त्यहाँको चाहिँ ढुङ्गा माटो प्लस तल पोखरीको पानी लिएर हामी आयौँ।
हजुर हजुर
धन्यवाद, तपाईँले पनि यति हामीलाई होइन, हाम्रो ग्रुपलाई, हाम्रो साथीहरूलाई तपाईँहरूले पनि यसरी यहाँ बसेर पनि होइन अब चाहिँ प्रार्थना गरिदिनु भयो।
हजुर हजुर हजुर
अब हामी त्यही शक्ति, तपाईँहरूको शक्ति भनौँ न होइन, सुम्निमा पारुहाङको शक्तिले गर्दा पनि हामी चाहिँ त्यहाँ सफल भएर आयौँ, त्यहाँ पुगेर आयौँ।
हजुर, शक्तिले। हजुर, मलाई भुल्नु भएछ तपाईँले।
छैन, मैले भुलेको छुइनँ।
हो,
तपाईँको नाम कविता होइन त?
होइन झर्ना।
झर्ना झर्ना।
झर्ना, सरी झर्ना।
अनि ल राम दाजुलाई पनि सेवा, तपाईँलाई धेरै पछि देखेको छु है, कहाँ गायब हुनुभयो?
ल सेवा सेवा। यो डाँडा त निकै चिनजानको हामी निकै
कहाँ चाहिँ गायब हुनुभयो भनेर कहिलेकाहीँ तपाईँको पेजतिर पनि गएर हेर्छु, त्यति पोस्टहरू पनि आउँदैन। चिन्ताजनक छ बहिनी। आउनुभएछ, खुसी लाग्यो। हाम्रो पक्षबाट सिद्धियो, तपाईँहरूको पक्षबाट चाहिँ अब के हुने हो?
ग्राउन्ड क्लियरेन्स भएछ, खुसी लाग्यो।
हजुर
यो सर्वप्रथम यो हिस्ट्री भन्नु पर्ला होइन।
हजुर
अब विगतदेखि नै यहाँ स्थानीयहरू चाहिँ एकदम पोजिटिभ हो।
हजुर।
मैले अघि भने नि यहाँ त गरा गरा थियो होइन, त्यसलाई यो स्लोप बनाउन स्थानीयहरू सबै आएर खनिदिएर होइन, कुट्टे कोदालोले यो स्लोप गरेर
हजुर
थाहा छ राम दाईलाई।
हामीले यहाँ प्याराग्लाइडिङ सुरु गरेको। अब बिचमा त्यस पछाडि विभिन्न भयो समयकाल केले गर्दाखेरि हामी पनि अलिकति आइएन यहाँ होइन।
हजुर हजुर
त्यस पछाडि झन्डै झन्डै बिग्रियो होइन, फेरि सप्रियो। त्यसो हुँदै हुँदै जाँदै पहिलादेखि नै यहाँ स्थानीय सकारात्मक सोच भएकै हो।
हजुर हजुर।
त्यो भएर पनि अहिले यो यहाँबाट चाहिँ स्थानान्तरण गर्नलाई सहज भएको क्या, किनभने मान्छे चाहिँ जब सकारात्मक हुन्छ अनि मात्रै हो क्या चाहिँ रिजल्ट आउने।
अच्छा, परिवर्तन हुने र रिजल्ट आउने।
हो हो
अनि हुन्छ नि ल्यान्डे ढिपी, हामीले युरोपतिर पनि देख्छौँ नि, हाइवेमा घरै नभत्काएर होइन, हाइवे नै बाइपास गरेको त्यस्तो हो।
हो
अब अनि अघि हामीसँग कुरा नै गऱ्यौँ, अब यहीँनिर अगाडि नै यहीँनिर भ्यू टावर बनाउन रेडी थियो होइन, त्यो बनाएको भने सायद सुम्निमा पारुहाङ हुँदैन थियो होला।
हो, हुँदैन थियो।
अर्को फेरि हाई टेन्सन यहीँ अगाडि पिल्लर थियो, एउटा टावर त यहीँ थियो, त्यो नसारेको भए भने अब सुम्निमा पारुहाङ बनाएर के भने अगाडि त डिस्टर्ब हुन्थ्यो, भ्यू अहिले जस्तो ओपन हुँदैन थियो।
हो, डिस्टर्ब हुन्थ्यो नि। हो
त्यही भएर धेरै सङ्घर्ष पनि छ यसमा, सकारात्मक सोच पनि छ, त्यसले गर्दा यो ठाउँ चाहिँ सुरक्षित बस्यो होइन।
हो
अनि विशेष त यहाँ स्थानीयहरू एकदम सकारात्मक भएर पनि गलत कार्यहरू हुनु पनि पाएन होइन, कसैले गलत नियतहरू पनि राख्यो होला, त्यसलाई पनि चिर्दै हामीले यो अवस्था आउँछौँ।
हो हो
र अहिले त साइट क्लियरेन्स भएर कति राम्रो बनिएको छ होइन।
हो
राम्रो भएको छ।
हुन त हामीले त हिजो यस्तो सिन त देखेकै हो, जम्मा एउटा घर मात्रै थियो यहाँ होइन।
हो, मेरो थियो त्यो हिजो हतार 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 भत्कियो।
अनि डाँडै डाँडा मात्रै अझ, तर अब अहिले हिजै भन्दा नि त अझ लेभलिङ गरेपछि त अझ राम्रो आउँछ।
हो
अनि यहाँको अब स्थानीयहरूलाई सबैलाई अब धन्यवाद भन्नुपर्छ यसरी सहज तरिकाले त्यो एउटा वातावरण बनाइदिएकोमा।
हजुर,
र पक्कै पनि अब अझ आजको भन्दा भोलिको चिन्ने डाँडा फेरि त्यसको रूपै अर्को हुन्छ त्यो डेफिनेटली होइन। यहाँ चिन्ने डाँडा स्थानीयले पनि केही पाउनुहुन्छ, तर पाउने होइन आजको भोलि होइन, समय लाग्छ।
हो
समय लाग्छ।
त्यसो भएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद छ। यहाँबाट सर्लक्क सर्देर अहिले यो अवस्था आइपुग्यो। र अब यो सुम्निमा पारुहाङ 9 गते शिलान्यास होइन, साल्पा सिलिचोबाट जल माटो होइन र पत्थर ल्याएर यहाँ चाहिँ शिलान्यास गर्ने कार्यक्रम तय भइसकेको हुनाले 9 गते 11 बजे है
हजुर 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 हजुर, हो
हजुर।
हुँदैछ।
हो,
त्यसको लागि आज हाम्रो पारस भत्तिज होइन, एकदम अहिले खतरा डिजाइनर र त यहाँ घर बनाउँदा यसो सम्झिनु पर्ने अलिक मिस्टेक भएको छ खै।
पारस भाइ हजुर। हो, होइन, हजुरले पारस भाइलाई मसँग परिचय गराउनु भन्दा पारस भाइसँग पहिलेदेखि हामी परिचित छौँ क्या, कस्तो भाइ हुनुहुन्छ भनेर।
सुरुमा
अनि अब त्यस्तो तय भएको हुनाले अब त्यसकै लागि भिजिटको लागि
नमस्कार। धेरै पछि, धेरै पछि
हो
होइन प्राविधिक सहित अब मुख्य प्राविधिक चाहिँ हाम्रो पारस
माथि उक्लिनु भएको अब माथि? ए हुन्छ हुन्छ
हजुर, हो
भतिज नै भएको कारणले गर्दाखेरि डिजाइनै उहाँको भन्नु छ। र अब मलाई पनि यहाँ आउनुपर्छ भन्ने चाहिँ अब जुन हाम्रो यहाँ एडभेन्चर स्पोर्ट्सको
हुन्छ हुन्छ।
हो हो
लागि होइन, त्यसको अब कतिपय टेक्निकल कुरोहरू अब भतिजलाई थाहा नहुनसक्छ, त्यही भएर यसरी बसेर होइन डिस्कसन गर्नको लागि पनि त्यो कोठामा बसेर हुँदैन क्या, फेरि यो चाहिँ
थाहा हुँदैन।
हो
फिल्डमै आउनुपर्छ। त्यो भएर हामी दुईजना आएको छौँ। त्यही अहिले हामीले लगभग लगभग मोटामोटी हेरिसकेका छौँ।
हजुर।
अब हामी माथिल्लो सेक्सन दिनेछौँ। त्यही हो मुख्य।
भने हो, भनेपछि पहिले पनि तपाईँ यही ठाउँबाट तपाईँको केही यो माटोसँग, यो समाजसँग, यहाँको स्थानीयसँग जोडिनु भएर केही हामी काम गरेको थियौँ, राम्रो काम गरेको थियौँ होइन।
आज चाहिँ म धेरै पछाडि आउनुको कारण चाहिँ यो माटोसँग जोडिएको थिएँ।
चिन्डे डाँडालाई कतिपय चाहिँ अगाडि ल्याउने काम पनि त तपाईँहरूबाट भयो, हामीबाट भयो होइन। हाम्रो सपोर्टले तपाईँहरूले यहाँ अब धेरै समयसम्म प्याराग्लाइडिङ पनि उड्यो, पछिबाट चिन्डे डाँडालाई प्याराग्लाइडिङ डाँडा भनेर पनि चिन्नुमा आयो होइन। अहिले अब तपाईँ बिचमा हराउनु भयो, फेरि अहिले तपाईँ अब आउनुभयो, जोडिनु भयो।
अब जोडिन्छ र त यो राम्रो चिजहरू हराएर जाँदैन क्या, राम्रो सोचहरू चाहिँ त्यो समयले कहिले कहिले अगाडि नै ल्याइदिन्छ होइन, अथवा कहिले कहिले समयले पछाडि गर भनेको हुन्छ।
हो हो हो
अब सायदै अगाडि हामीले बलजफ्ती गरेको भए होइन अर्कै के हुन्थ्यो होला।
हजुर हो
हामीले पनि समय कुरो, किनभने समय जतिको बलवान केही छैन, त्यो भएरले समय कुर्दै जाँदाखेरि अहिले धेरै राम्रो हुने भएको छ।
हो हो हो
त्यो भएर हिजो पनि यो माटोसँग निकै हामी सम्बन्ध थियो होइन, त्यो भएर फेरि पनि अब हुनेछौँ। हिजो पनि राम्रै कामको लागि भएको थियौँ होइन, अब आज त झन् हिजोभन्दा धेरै राम्रो कामको लागि जुटेका छौँ।
भएको थियो। हो
अब सबैजना होइन, विशेष गरी स्थानीय, म चाहिँ के भन्छु भने स्थानीयहरू सकारात्मक हुनुपर्छ।
हो।
यदि गलत कामको लागि भने फेरि एकजुट भएर त्यसको विरुद्धमा आवाज पनि उठाउनुपर्छ।
यहाँ त हो हो हजुर हो हो
यो होइन कि फेरि अब स्थानीयलाई चाहिँ उहाँ बिल्लीबाट होइन अथवा पलायन होइन बनाउँदैछन् भने त्यो विषयमा त फेरि आवाज उठाउनुपर्छ। तर जुन यो बनिँदैछ, यो संरचना बनिनु भनेको चाहिँ पुरै यो क्षेत्रको विकास हुनु हो है, यो क्षेत्रको पूर्वाधार विकास हुनु हुनाले सबैजना सकारात्मक हुनुपर्छ।
हो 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 हो
त्यही हिसाबले नै बढिरहेको छ, खुसी लाग्छ।
हो। ल दाइ, हजुरलाई देख्दा आज मलाई धेरै खुसी लागिरहेछ। र अर्को कुरा हाम्रो दाजु स्वर्गीय दाई लेखमणि दाईले धेरै सम्झे, किनभने तपाईँहरू यसरी नै पहिले लेखमणि दाईसँग आउनुभयो, कति राम्रो कार्यक्रमहरू चलायौँ होइन। सुरुवातीमा हाम्रो उद्घाटनमा यति राम्रो हामीले यहाँ तपाईँ हामी सबै भएर प्याराग्लाइडिङ उद्घाटन गरेको थियौँ यही डाँडामा, यही ठाउँमा। आज फेरि हाम्रो राम्रै कामको लागि हामी भेला भयौँ, यसरी भेट्यौँ, खुसी लाग्यो। लेखमणि दाईले धेरै मनबाटै सम्झेको छु बिचरा है।
हामी सबैले मिस गरेका छौँ। अब सायद उहाँको पनि सपना हो, त्यो भएर नि उहाँको सपना साकार पार्नको लागि पनि म नसके पनि हिँड्नुपर्ने मेरो एउटा जिम्मेवारी पनि हो होइन।
हो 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 लेखमणि दाईको दाहिने हात हो तपाईँ होइन बिचरा।
किनभने उहाँको ठुलो सपना थियो यो ठाउँलाई होइन, त्यो भएर हामी एकदम, त्यही भएर किन समय लाग्यो भन्ने विषय यही हो।
हो
हामीले त्यो समय चाहिँ पर्खिरहेको थियौँ क्या, एक दिन चाहिँ पक्कै पनि त्यो समय चाहिँ हाम्रो
हो हो
आउँछ।
पक्षमा आउँछ भनेर लगभग आइसकेको छ।
हो ल हो हुन्छ हो ल अब जुट्नुपर्छ, गर्नुपर्छ दाजु।
अब हामी त्यसलाई चाहिँ जोड्नुपर्छ।
हुन्छ, हामी पनि तपाईँहरूको साथमा, तपाईँहरू पनि हाम्रो साथमा हुनुपर्छ।
ल thank you.
अनि हाम्रो भाइलाई म थोरै मात्रै हजुरको कुरा राखिदिनुहोस्, म धेरै पनि सोध्न चाहदिनँ होइन।
हजुर
हामी तपाईँ सोइल टेस्टभन्दा अगाडिदेखि खट्नुभयो अनि सोइल टेस्टसम्म रहनुभयो यहाँ।
हजुर
त्यो तपाईँले सोइल टेस्ट गर्नुभन्दा अगाडि यहाँको भूभागलाई छुटाउँदा, यहाँको एरियालाई छुटाउँदा हेर्दाको गाह्रो अनि त्यो बेलाको फिल्डमा देख्नुभएको र अहिलेको फिल्डमा आउँदा एक्कासी देख्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। सुरुमा त तपाईँको माथिको यो त्यो बेलामा सर्वे गर्ने, सोइल टेस्ट गर्ने बेलामा चाहिँ, सोइल टेस्टको बेलामा चाहिँ हामीलाई कुनै माथिको भूगोलको एउटा भनौँ न सानो एरिया भए पनि सोइल टेस्ट गर्न मिल्ने खालको एउटा थियो क्या।
हजुर थियो।
त्यो प्रयोजनको लागि सोइल टेस्टको लागि चाहिँ मिल्थ्यो। तर तपाईँको सर्वे गर्ने बेलामा चाहिँ, जग्गा नाप्ने बेलामा चाहिँ यो तपाईँको छड्के पनि तपाईँको नाप्नुपर्ने हुन्छ क्या।
हो हो हो
छड्के नाप्ने क्रममा चाहिँ घरहरूले, स्थानीयको घरहरूले अलिअलि डिस्टर्ब गर्नुभएको थियो।
हो हो
तर त्यो त अब एक्चुअल डिस्टर्बेन्स त होइन, तर हामीलाई अलिक नाप्न अलिकति अप्ठ्यारो भइरहेको थियो सुरुमा होइन।
गाह्रो भएको थियो होइन। सुरुमा मलाई सोध्नु भएको थियो है त्यो बारबाट, दिदी यहाँ नाप्नु मिल्छ कि मिल्दैन होला?
अनि अप्ठ्यारो हुन्छ नि त अब है।
कस्तो कस्तो क्या अब त्यो कति झर्किने मान्छे र त्यो रिसले चुर भएको थियो भने पनि त्यस्तो कुल गराउने खालको तपाईँको भोइस थियो क्या, दिदी नाप्न मिल्छ कि मिल्दैन होला भन्दा होइन।
अब त्यो बेलामा
भाइहरू त्यति बेला अर्को भाइलाई मैले के भनेको, आमै मेरो छोरा जत्रै रहेछ, छोरा जस्तै रहेछ, कति पढ्नु भएको छ पनि भनेको छु।
अलिकति
सानो सानो भाइहरू देखेर त्यस्तै अप्ठ्यारो भयो तपाईँहरूलाई होइन। अहिले चाहिँ अब फिल्डमा
अहिले त्यसपछि हामी घरमै बसेर, घरमा भन्दा पनि अफिसमै बसेर काम गर्न थालेको थियौँ।
हजुर
त्यो समयदेखि अहिलेको ठ्याक्क आजको दिनसम्ममा धेरै मिटिङहरू पनि बस्यौँ हामी सुम्निमा पारुहाङको उयोलाई लिएर।
ए हजुर
त्यसपछि चाहिँ म निस्केको थिइनँ, यो डिसमेन्टल हुने बेलामा भत्काउनुभन्दा अगाडि म निस्केको थिइनँ। अनि भत्काइसकेपछि आज चाहिँ मलाई साह्रै हेर्नै मन थियो हामीले गरेको कामहरूको चाहिँ अब फिल्डमा कस्तो के हुँदैछ भन्ने विषयमा।
हजुर ए ए ए हजुर हो हो
अनि आउँदाखेरि चाहिँ अब यस्तो फराकिलो देख्दा आफूले सोचेको विचार, आफूले गर्न खोजेको प्रयासहरूलाई चाहिँ अब पछि गएर कस्तो हुने रहेछ भन्नेलाई अब अहिले त बनेको छैन, तर पनि आत्माबाट अनुभूति लिँदाखेरि चाहिँ मजा आयो, ल यस्तो चाहिँ गर्न मिल्ने रहेछ, यहाँ अझै यो तरिकाले गर्न सकिने रहेछ भन्ने खालको चाहिँ अझै दिमाग उयो हुँदै गयो।
हो हजुर
अनि यहाँ म अघि हाम्रो राम काकाले भन्नुभयो जस्तो यो स्पोर्टको यो प्याराग्लाइडिङको विषयमा चाहिँ मसँग त्यति धेरै नलेज नभएको कारणले गर्दाखेरि चाहिँ यो स्लोपलाई चाहिँ अब हामीले कसरी मिलाउने भन्ने विषयमा चाहिँ म उहाँसँग यतारी छलफल गरेँ थिएँ क्या।
हजुर हजुर हो हजुर ए हजुर
अब फेरि हाम्रो टिम अहिले कतिजना छौँ होला त्यस्तै झन्डै झन्डै मोटामोटी 10 जना जति छौँ।
हजुर
अब एकचोटि यही टिमसँग चाहिँ हामी एकचोटि यसरी अनुगमन गरेर यसरी हेर्छौँ आफ्नो यो फिल्डहरू, त्यसपछि फर्कने।
फेरि होइन हो हजुर।
अब चाहिँ मलाई बेला बेलामा देखिराख्नुहुन्छ।
ए हस् ल, धन्यवाद भाइ। हुन्छ हस् ल। त अन्तिममा तपाईँको नाम भनिदिनुहोस् न त।
हुन्छ धन्यवाद।
यो चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ है।
ए
अहिले चाहिँ यही सुम्निमा पारुहाङकै लागि भनेर मैले एउटा च्यानल खोलेको छु, सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ।
के हो तपाईँको च्यानलको नाम? आमामामामा, ट्याक्कै नामले नै थाहा पाउने रहेछ त।
यो पोहोर जब कि कुरा चल्नु बित्तिकै पोहोरको माघमा हामीले यहाँ दाईहरू आउनु भएको थियो, राजेन्द्र दाईहरू, त्यति बेलै त्यही माघको 1 गते खोलेको यो च्यानल। मैले अरू कुनै भिडियो अपलोड गर्दिनँ यसमा, जुन चाहिँ सुम्निमा पारुहाङकै मात्र हाल्छु।
ए राम्रो रहेछ हौ यो कन्सेप्ट पनि राम्रो लाग्यो मलाई।
हजुर हजुर, अरू कुनै अब अरू झर्ना भ्लगमा चाहिँ मेरो दैनिकीलाई हाल्छु होइन, सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगलाई चाहिँ यही, हजुर यही मात्र।
सबैजनाले हजुर हजुर, नाइस नाइस। लु है सबैजनाले हाम्रो झर्ना दिदीको सुम्निमा पारुहाङ के भन्नुभयो चिना डाँडा भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
हजुर चिन्डे डाँडा हजुर भ्लग छ। हजुर हजुर
अब पछि आउने दिनमा पनि उहाँले चाहिँ अब यहाँको स्थानीय भएर उहाँको अपडेट चाहिँ अझै खतरा अपडेट आउँछ, त्यो कुरा चाहिँ एकदमै ठोस अपडेट आउँछ, त्यही भएर सपोर्ट गरिदिनु होला उहाँलाई।
हजुर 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 हो हजुर हजुर
अनि दिदीले भन्नुभयो जस्तो मेरो परिचय दिँदाखेरि चाहिँ म चाहिँ पारसमणि राई, म पेसागत हिसाबले म आर्किटेक्ट हुँ।
हजुर हजुर हजुर
अहिले चाहिँ सुम्निमा पारुहाङ यो काममा चाहिँ म भोलिन्टियरको हिसाबले है मेरो श्रम अहिले यहाँ टेक्निकल श्रमदान मेरो भइरहेछ।
हो। ए हजुर हजुर,
म पेसागत हिसाबले चाहिँ आर्किटेक्ट हुँ।
आर्किटेक्ट हजुर पहिले भन्नुभएको थियो।
हुन्छ, धन्यवाद।
हुन्छ हस्, धन्यवाद पारस भाइलाई पनि धेरै धेरै है त।
धन्यवाद।
यस्तो मिठो हावा चलेको यो डाँडामा चाहिँ है, अहिले चाहिँ मिठो, पछि माघ फागुन चैत चाहिँ खतरा हुन्छ यहाँ, सानोतिनो घरहरूलाई त उडाउने नै हुन्छ क्या। ल लगभग लगभग सबै नै आइसक्नु भएको छ आज सरसफाइको लागि। नमस्ते सेवा दाजु,
सेवा नमस्ते।
आज यो ग्राउन्ड जस्तो मजाले सम्माएको ठाउँमा, सफा गरेको ठाउँमा हामी सबैजना भेला भएको छौँ। सधैँ हामी यसरी भिडियो बनाइरहँदा हाम्रो पछाडि संरचनाहरू घरहरू देखिन्थ्यो भने आज खुल्ला आकाश, खुल्ला तपाईँ हामी मात्र देखिन्छौँ।
खुल्ला।
केही कुरा राखिदिनुहोस् न।
धन्यवाद। विशेष त म तपाईँलाई पनि धन्यवाद आभार प्रकट गर्न चाहन्छु तपाईँप्रति, तपाईँको परिवारप्रति र स्थानीयवासी, किनभने तपाईँहरूको साथ सहयोग सुरुदेखि नभएको भए अहिले हामीले यो अवस्था बनाउन सक्दैनथ्यौँ।
हजुर हो
किनभने तपाईँहरूको पुस्तौँ वंश पैसा के होइन, उमेर जवानी सबै बितेको ठाउँ हो। त्यो ठाउँलाई चाहिँ नि हामीले तपाईँलाई मनाएर खुसी पारेर तपाईँहरूको निजी सम्पत्तिलाई अहिले सुम्निमा पारुहाङ प्रतिष्ठानको होइन साझा सम्पत्ति बनाउन सफल भयौँ।
हो
त्यो सफल बनाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ।
हो हो
म तपाईँहरूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले यहाँ मङ्सिर 9 गते भोलि छाडी पर्सि यहाँ शिलान्यास गर्छौँ होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निमित्त शिलान्यास कार्यक्रम।
हो हजुर
त्यसको लागि हामीले यहाँ भएका संरचनाहरू 10 दिन लगाएर हटायौँ र विशेष तपाईँले आफै पनि हटाउनु भयो, म तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र यहाँनिर चाहिँ शिलान्यास कार्यक्रम र भएको हुनाले हिजो स्काभेटर लाएर सम्माएको मात्रै छौँ, त्यो माटो खोदलेको छैनौँ, सम्माएको मात्रै छौँ।
हो
र अलिकति यहाँनिर अझै पनि सरसफाइ गर्नुपर्ने भएको हुनाले भोलि हामी बिहान 7 बजे भेला भएर यो सिसाहरू हटाउने सरसफाइ गर्ने कार्यक्रम गर्छौँ।
हो हो
र अब भोलि पर्सि त मानव सागरको साथमा उपस्थित हुन्छ, त्यो मानव सागरलाई हटाउनु पनि पर्नेछ, किनभने यो पुण्य काममा सबैजना सहभागी हुन चाहन्छन्।
हो हो हो
त्यसको लागि पनि म स्थानीयवासीलाई साथ र सहयोगको निमित्त पनि आग्रह अनुरोध गर्न चाहन्छु होइन।
हजुर
भोलि चाहिँ नि यहाँ टेन्टहरूदेखि लिएर कुर्सीहरू राख्ने धेरै काम छ र स्थानीयवासीको एकदमै ठुलो जिम्मेवार आवश्यकता परेको हुनाले तपाईँलाई तपाईँहरूको मिडिया मार्फत सुम्निमा पारुहाङ चिन्डा भ्लग मार्फत सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर हजुर जिम्मेवार आवश्यकता हजुर चिन्डे डाँडा हजुर
भोलि 7 बजी हामी यहाँ भेला हुन्छौँ है त।
हजुर हजुर
र अर्को कुरा चाहिँ 9 गते चाहिँ दसौँ हजारको उपस्थितिमा यहाँ शिलान्यास हुने भएको हुनाले तपाईँको मिडिया, तपाईँको फ्यान फलोवर्सहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। 9 गते, मङ्सिर 9 गते बिहान 11 बजे शिलान्यास कार्यक्रममा सरिक भइदिनु हुन पनि आग्रह गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, हुन्छ दाइ।
मेरो नाम चाहिँ नवराज खाली,
हजुर
हजुर
म क्लिभल्यान्ड किराँत कम्युनिटी
त्यहाँ आउँछ,
हजुर
होइन, ओहायो राज्य अमेरिकाबाट
त्यो झन्डै बसेको त नि
हजुर
हाम्रो कम्युनिटीलाई अब
तलबाट लाइन यहाँ माथि, यहाँ माथि यसरी
यहाँ माथिबाट हुन्छ हौ, यहाँ चाहिँ ठिक हुन्छ क्या यहाँ।
को प्रतिनिधित्व गरेर होइन, यसो उहाँहरूको सबैले हामीले सहयोग उठाएर यहाँहरूको लागि यसो होइन अलिकति सहयोग लिएर आएको सुम्निमा पारुहाङ प्रतिमाको लागि
हजुर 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 हजुर। सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग लिएर अमेरिकाबाट यहाँसम्म आइपुग्नु भयो।
अमेरिकाबाट। हजुर, त्यही भएर त्यही त यहाँसम्म आउन पाएँ बन्न स्थानमा एकदम खुसी लागेको छ।
ल, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, तपाईँ फिल्डमै स्थानमै जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बसाल्ने स्थानमै आएर, स्थलमै आएर आज सहयोग गर्नुहुँदैछ।
हजुर,
एकदम राम्रो। हजुर नाना, र बस्नु।
ल ल सेवा सेवारो
नवीन दाजु क्लोज हुनु अलिक।
यता आउनु न, के अरे पारस र राम सर आउनु त।
नमस्ते।
लु दाजुमाथि जानु।
अहिले हामी चाहिँ हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइराखेको र सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थल धरान 20 को वाबु प्राणामा अहिले हामी छौँ।
दाजु तपाईँ
यहाँ हाम्रा चाहिँ कि समितिकोदेखि लिएर चाहिँ कि हाम्रा विभिन्न हामी यो अभियानमा एकजुट भएर राख्ने हाम्रा दाजुभाइ दिदीबहिनी साथै चाहिँ कि हाम्रा र अमेरिकादेखि पाल्नुभएको नवराज खालिङ भाइलाई चाहिँ कि म हार्दिक स्वागत अनि सेवा गर्न चाहन्छु।
पारस भाइ क्लोज।
र अहिले चाहिँ हाम्रो यो एउटा मेयर हर्क साम्पाङ जब धरानमा मेयर भएर आउनुभयो, त्यसपछि हाम्रो विभिन्न धरानको विकासको निम्ति, धरानको पर्यटक स्थलको निम्ति देश विदेशमा रहेर धराने जनताले भन्दा विदेशमा रहनुहुने आम दाताहरूले उहाँको कामलाई मन पराउनु भएर हाम्रा हरेक अभियानहरूमा सहयोग गर्नुहुने दाताहरूलाई पनि म सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र यो मेयरको अभियानहरूमध्ये सबैभन्दा ठुलो अभियान भनेको यो सुम्निमा पारुहाङ प्रतिमा हो। र यसको निम्ति चाहिँ हाम्रा संसारबाट केही सहयोग जुटिरहेको छ र हाम्रो चाहिँ कि यहाँ तमाम हाम्रा चाहिँ कि यो वाबु प्राणाका स्थानीयवासीहरूले हामीलाई जग्गा दिनुभएको छ। उहाँलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अमेरिकादेखि मलाई खोज्दै खोज्दै नवराज खालिङ भाइ, उहाँको दाजु चाहिँ सुभाष खालिङ भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो हाम्रो दाजुसँग त मेरो भेट भएको छैन, भाइसँग मेरो पहिलो भेट हो। हाम्रो मेसेन्जरमा हामीहरू कुरा हुँदै थियो र आज उहाँले पनि हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति निर्माण हुने स्थलमै उहाँ चाहिँ मलाई फोन गर्नुभयो र एउटा टेम्पोमा चढेर चाहिँ यही स्थलमा लिएर आउनुभएको छ 1,30,200। र यो सहयोग चाहिँ क्लिभल्यान्ड किराँत कम्युनिटीबाट चाहिँ पठाउनु भएको रहेछ उहाँहरूले। र सम्पूर्ण क्लिभल्यान्ड किराँत कम्युनिटीहरूलाई पनि म यो सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य शिव बान्ताको तर्फबाट साथै सिङ्गो हाम्रो प्रतिष्ठानको तर्फबाट तपाईँहरूलाई चाहिँ कि म धेरै धेरै आलाङ्ने सेवा भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई सम्पूर्ण हाम्रा कम्युनिटीमा रहनुभएका र हामीलाई सहयोग गर्नुहुने तमाम सबैजनालाई चाहिँ सुम्निमा र पारुहाङले तपाईँलाई सधैँ रक्षा गरोस्, साथै सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। र यो हाम्रा नवराज खालिङ भाइले चाहिँ अब 1,30,200 चाहिँ हाम्रा उपाध्यक्षलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
हो यो लिएर मैले तपाईँलाई दिएँ
हजुर हुन्छ, अब मैले नि अब होइन है, धेरै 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 दाजु, जहाँ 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 शिवनाना त्यहाँ मासु खाना भनेर त हामी सबैजनाले एउटा नारा गर्नुभएको थियो।
ल ल, ताली ताली।
अब त के हुनु थाल्यो भने जहाँ जहाँ शिवनाना त्यहाँ
जहाँ जहाँ
त्यहाँ त्यहाँ पैसाको बिटा।
त्यहाँ चाहिँ कि पैसाको बिटा भने जस्तो भयो।
लक्ष्मीको खानी।
जहाँ चाहिँ कि अब हामी सालपा र सिलिचोङ गयौँ। सालपा र सिलिचोङ पहिला चाहिँ साल्पा पोखरीमा दर्शन गर्ने क्रममा चाहिँ हाम्रा र मुगाधन दाजुले हाम्रा श्रमदानमा चाहिँ सधैँ अहोरात्र खट्नुहुने मेरो अर्को साम्पाको अभियान सधैँलाई उहाँले चाहिँ साल्पा पोखरीमा 51,151 रुपियाँ त्यही पोखरीलाई दर्शन के अरे दर्शन गर्नु भएर होइन, मेरोसँग चाहिँ कि अब उहाँले अहिलेसम्म फोटै खिच्नु भएको थिएन अरे। त्यहाँ चाहिँ उहाँले सुम्निमा र पारुहाङलाई चाहिँ अनि 51,151 रुपियाँ चाहिँ बहिनी म चाहिँ तपाईँको हातमा दिने भनेर भन्नुभएपछि त होइन म यति खुसी भएँ है। त्यहाँ नि त्यहाँ त्यो त्यसै पनि म पुगेर त्यो पोखरी पुगेपछि र सिलिचेङको त्यो डाँडा देखेपछि मलाई त्यत्तिकै म भावविह्वल भएको थिएँ होइन।
रोइदिन्छ।
र त्यही माथि चाहिँ आज फेरि भाइ खोज्दै खोज्दै यही टापुमा आउँदाखेरि पक्कै पनि साँच्चै चाहिँ कि मेरो हातमा के लक्ष्मीकै बास बसेको हो त भन्ने पनि मलाई लाग्छ क्या होइन। जब कि अमेरिकादेखि नै हाम्रो लीला दाजुसँग मेरो धरानमा हाम्रो त्यति नजिकबाट चिनजानी भएको थिएन होइन, तर चाहिँ एउटा सामाजिक सञ्जालको कारणले गर्दा एउटा हाम्रो चेलीमाइतीको एउटा हाम्रो नाता भयो। उहाँले सुम्निमा र पारुहाङको निम्ति सबैभन्दा पहिला चाहिँ 15 लाख चाहिँ उहाँले सहयोग पठाउनु भएको थियो होइन। यसरी देश विदेशबाट चाहिँ के यसरी सम्झिनु भएको छ, उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी राम्रो कामको निम्ति यसरी जुटेका छौँ। अब त अझै पनि जुट्न अब अझै चाहिँ कि हामी जुट्नु छ होइन। यो परिकल्पना मेरो अर्क साम्पाङको निम्ति मात्र होइन, एउटा चाहिँ कि एउटा इतिहास बन्नेछ, एउटा भोलि गएर चाहिँ कि यहाँ चाहिँ कि एउटा अध्ययन केन्द्र बन्नेछ, धरानको निम्ति मुख्य चाहिँ एउटा पर्यटकीय स्थल बन्नेछ। यो न कुनै जातिको हो, न कुनै जातिसँग हामीले जोडेका छौँ, न त धर्मसँग जोडेका छौँ, न त पार्टीसँग गरेका छौँ, न त दलसँग जोडेका छौँ। यो चाहिँ एउटा धरानको विकास सम्झेर चाहिँ तमाम सबैजनाले चाहिँ म सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। र पर्सि हुने हाम्रो र शिलान्यास कार्यक्रममा तमाम धराने जनता चाहिँ सबैजना आइदिनु होला र ताकि चाहिँ कि यो ठाउँमा हामी अट्न नसकौँ, कमिलाको ताती जस्तै चाहिँ कि होइन, अब हाम्रो तस्बिरहरूमा संसारले निहालेर हेर्नुहुनेछ। सबैजनालाई चाहिँ म हार्दिक स्वागत गर्दै फेरि पनि हाम्रो नवराज खालिङ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो उपाध्यक्षले पनि केही कुरा चाहिँ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
पहिला उहाँले भन्नुहुन्छ नि त,
ए ल, भाइले पनि केही कुरा आफ्नो वचनहरू राखिदिन हुनको निम्ति म अनुरोध
पहिला उहाँले अनि त्यस पछाडि उहाँले।
वचन त त्यही हो है।
गर्दछु है। हजुर,
अब हाम्रो यो पारुहाङ सुम्निमा होइन प्रतिमा बन्न गइरहेछ, त्यसमा अब हामीले एउटा सानो सहयोग गर्न पाउँदा हामी धेरै धेरै खुसी भएका छौँ है। हामी क्लिभल्यान्ड किराँत कम्युनिटी ओहायो राज्य अमेरिकाबाट है। र यसरी नै अब आशा छ देश विदेश जहाँ हुनुहुन्छ जति सक्नुहुन्छ यसो सबैजनाले सहयोग गर्नुभयो भने अवश्य पनि यो हाम्रो एकदम शुभ कार्य अवश्य पनि पुरा हुनेछ र एकदमै यो धरानवासीको लागि पनि एउटा एकदम ठुलो राम्रो पर्यटकीय स्थल बन्नेछ है। एउटा यो ठुलो एउटा उपलब्धि हुनेछ भन्न चाहन्छु है। र यहाँहरूले पनि खटिरहनु भएछ दिनरात नभनिकन है। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यसरी नै गरेर यो सबै शुभ कार्य सफल गरौँ है। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद है, धेरै धेरै।
ल, क्लिभल्यान्ड किराँत कम्युनिटी USA र त्यसको मध्यस्थकर्ता गर्नुहुने नवराज खालिङजीलाई सुम्निमा पारुहाङ प्रतिष्ठान तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
उपाध्यक्षलाई पनि केही कुरा राखिदिन हुनको।
र यो पुण्य काममा पुण्य ठाउँमै तपाईँ पनि आउनु भएको छ होइन, भनेपछि तपाईँ पनि पुण्य प्राप्त गर्नुभयो मलाई लाग्छ। किनभने यो पुण्य त्यसै हुँदैन, जुर्नुपर्छ होइन, रुचाउनुपर्छ। र यो अहिले हामीले संसारको अन्ली वान नम्बर वान सुम्निमा पारुहाङ धरान 20 वाबु डाँडा चिन्डो डाँडामा हामी मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ। यहाँ मिडिया मार्फत तपाईँहरूको फ्यान फलोवर्सहरूलाई माध्यमबाट हामी विनम्र आग्रह गर्न चाहन्छौँ, निमन्त्रणा गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। मङ्सिर 9 गते बिहान 11 बजे साल्पा सिलिचोङबाट यति ठुलो मात्रामा हामी गयौँ र सकुशल फर्क्यौँ, कसैलाई आया आथा भएन। त्यसको मतलब हामीलाई सुम्निमा र पारुहाङले पनि रक्षा गर्नुभएको छ, बल दिनुभएको छ र हामी पुण्य काममा लागेका छौँ। त्यो हिसाबमा हामीलाई जो काम हामी गरिरहेका छौँ सुम्निमा र पारुहाङले हामीलाई दाहिने रहनु भएको छ। र लिएको ढुङ्गा माटो पानीलाई हामी लिएको छौँ। त्यो ढुङ्गा माटो पानीले चाहिँ हामीले मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ यो ठाउँमा। यहाँनिर लगभग 28वटा घर टहरा थियो। त्यो घर टहरा चाहिँ नि हाम्रो नवीन भाइ र दुर्गाजीको चाहिँ नि नेतृत्वमा सम्पन्न भएको छ। यसमा स्थानीयवासीहरूले सबैले सहयोग गर्नुभएको छ। म स्थानीयवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ 27-28वटा घर टहरा थियो, हामीले देख्दाखेरि आँखाले देख्यौँ, तर त्यहाँ गन्दाखेरि 27-28वटा थियो। त्यो 10 दिन लगाएर सकिएको छ। म सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हिजो यहाँ ज्ञानु चामलिङजीकोमा चाहिँ नेतृत्वमा केही समाउने काम भएको छ। हिजो डोजरले समायो, अझै पनि हामीले डोजर लिएर एक दुई ठाउँ समाउनु पर्ने देखिएको छ र हामी म्यानुअल पनि भोलि गर्छौँ। र खट्नुहुने सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई, साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि नवराजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पुण्य कामले चाहिँ संसारभरको हामी तमाम हामी किराँतीहरू, गैर किराँतीहरूलाई जोडेको छ।
तोडिएको मनहरू अहिले जोडिएको छ। कस्तो कस्तो तपाईँको व्यक्तिगत रिसिभी थियो होइन, भएको मान्छेहरू पनि हामी यो अभियानले जोडेको छौँ क्या। त्यसले गर्दा यो पुण्य काम हो। यो पुण्य काममा नछुटिनुको निमित्त तपाईँहरूको जो लाइभ गरिरहनु भएको छ मिडिया मार्फत, तपाईँहरूको फ्यान फलोवर्सहरू मार्फत र फ्यान फलोवर्स मार्फत पनि मङ्सिर 9 गते बिहान 11 बजे हुने मानव सागरको साथमा हुने शिलान्यास कार्यक्रममा निमन्त्रणा दिन चाहन्छु, निमन्त्रणा गर्न चाहन्छौँ र अग्रिम स्वागत गर्न पनि चाहन्छौँ। र यसमा हाम्रो समन्वय गरिरहेको स्थानीय हिसाबमा हाम्रो प्रतिष्ठानको हिसाबमा शिव पान्त नानालाई पनि म धन्यवाद दिन चाहन्छु होइन भन्दै फेरि पनि वान सेकेन्ड सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र अन्तमा जाँदा जाँदा एउटा कुरा छुटाएछु। हाम्रो पर्सि 9 गते हाम्रो शिलान्यास कार्यक्रममा को निम्ति खाजा पानीको लागि हाम्रा स्पोन्सर गर्नुहुने हाम्रा अमेरिका निवासी हाम्रो सफल व्यवसायी मेरो आदरणीय दाजु लीला माक्रियाङ दाजुले 50,000 पठाइदिनु भएको छ। दाजुलाई आलाङ सेवा भन्न चाहन्छु। त्यसै गरेर यता मेरो माइती राजा छ, मैले भनेपछि केही पनि बनाइन भन्ने 20 केजी भाले, 20 केजी भाले वाचिप्पा बनाउनलाई।
ताली पनि ताली ताली ताली।
त्यसपछि फेरि हाम्रो 18 नम्बर वार्डको हाम्रो युवा नेता नेपाली काङ्ग्रेसको एकदम चाहिँ कि जल्दो बल्दो नेता प्रवीण राईबाट 20 केजी भाले।
हेलो,
त्यसपछि म 10 केजी दिँदैछु भनेपछि माइतीहरूलाई त डबल त दिनै पर्यो होइन।
हजुर, ल ल, मलाई मेसेन्जरमा पठाइदिनु न डाँडामा।
मेरो के अरे 10 केजी लोकल भाले। त्यसपछि फेरि मैले मिडियामा बोल्दा बोल्दा फेरि हाम्रो मुगादान दाजुले लु बहिनी मेरो पनि 11 केजी भनेर भन्नुभयो।
ल
अनि 61 केजीको चाहिँ म वाचिप्पा चाहिँ अनि मेरो भन्यो त मैले दिन्छु भनेपछि पो तिमीहरूलाई दियौ त, मैले दिन्छु नभनेको भए त दिन्छु भन्थ्यौ त।
ल, ए तपाईँको आफ्नो भन्नुभयो होइन, तपाईँले भन्नुभयो होइन,
त्यसले गर्दाखेरि 61 केजीको चाहिँ हाम्रो वाचिप्पा बन्दैछ होइन त्यो दिन चाहिँ। अनि यसरी नै हाम्रा यदि तपाईँहरू पनि खाजा पानीको निम्ति चाहिँ कि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि शिवनानालाई चाहिँ सम्झिने होला। कति यो नाना चाहिँ जहिले तहिले माग्ने पनि नभन्नु होला, एउटा भिखारी भन्नुभयो भने भन्नुहोस्। त्यो राम्रो कामको पुण्य कामको लागि चाहिँ म दिन पनि हट्दिनँ, माग्न पनि हट्दिनँ।
पुण्य कामको लागि
त्यसले गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ हामीले चाहिँ पुरा खाजा पानीको राम्रोसँगले व्यवस्था गर्नेछौँ। सबैजना आउनु होला भनेर भन्न चाहन्छु। र हाम्रा सम्पूर्ण हाम्रा चाहिँ के भयो है के अरे
यस्तो देखाउनु भयो, यहाँ पनि केही छ भन्नुभएको
सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
अवश्य पनि केही छ होइन।
ओके ल,
मेरो त झन् धेरै कुरा हुन्छ, तर अब सबैजना अगाडि दिदीहरू दाजुहरू साथीहरूले भनिसक्नु भएको छ।
हजुर हजुर, यसको म रसिद चाहिँ
त्यही सिलसिलामा चाहिँ बलबहादुर राई, धरान 18 निवासी बलबहादुर राई र नरशोभा राई जो चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 7 लाख र कोखा खानेपानीको लागि 2,60,000 डोनेसन गरिसक्नु भएको छ।
नाम लिस्ट आइसकेको छैन कि।
उहाँहरूले पनि 21,015 रुपियाँ बराबरको फलफुल किनेर खुवाउनु भन्नुभएको छ। अब त्यो डिपार्ट हामी भरे डिभाइड गर्छौँ।
हजुर सुन्नु,
4 बजे हाम्रो मिटिङ छ, अनि त्यस पछाडि चाहिँ हामी कामको बाँडफाँड गर्नेछौँ।
त्यसमा कोकाको के अरे बिक्नु भएको मिति पनि लेखिदिनु न।
सबै दाताहरूप्रति चाहिँ हामी एकदम कृतज्ञ छौँ। धन्यवाद। सेवा।
ओके
ल रेकर्ड हुन्छ होइन, रेकर्ड भइरहेको छ।
ल एउटा एउटा फोटो सुमन भाइ, एउटा एउटा एउटा
यहाँ कुनै मिडिया त छैन। यसै गरेर म मेरो तर्फबाट पनि 2 कार्टुन दिउँ ल।
ल
अब झर्ना भ्लगबाट पनि र सुम्निमा पारुहाङ चिन्डे डाँडा
ल हाम्रो
चिन्ने डाँडा भ्लगको
भ्लगबाट
ल
ल एउटा
2 कार्टुन दिउँ
तर्फबाट।
फोटो खिचौँ त ल
है त।
ल अब एउटा हामी चाहिँ ल।
यहाँ।